नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको आयोजनामा बुधबारदेखि काठमाडौँको भृकुटीमण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्स्पो सुरु भएको छ। स्थानीय उत्पादन, कला, संस्कृति, पर्यटन, व्यापार, नवप्रवर्तन तथा उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको महोत्सव माघ 17 गतेसम्म चल्नेछ। महोत्सवको काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्घाटन गर्नुभयो। सो क्रममा डंगोलले महिला, युवा लगायतको सशक्तिकरणका लागि आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। आर्थिक रूपमा आत्मनिर्भरका साथै आफूसँग भएका सिपलाई आय आर्जनसँग जोड्नका लागि मेला महोत्सव महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले काठमाडौँ महानगरले पनि एक वडा एक नमुना उद्यमशील कार्यक्रम आयोजना गरिरहेको र गृहिणीहरूलाई सिप सिकाउने काम भइरहेको जानकारी दिनुभयो। महोत्सवमा करिब 200 भन्दा बढी व्यावसायिक स्टलहरू रहेका छन् भने घरेलु तथा साना उद्योग, स्टार्टअप र नयाँ उद्यमीहरूलाई बजार पहुँच, व्यावसायिक नेटवर्किङ तथा व्यावसायिक दृश्यता प्रदान समेत गरिने नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो।
महिला सशक्तिकरणको कुरा गरौँ, युवा सशक्तिकरणका कुरा गरौँ, जो कोही व्यक्तिको सशक्तिकरणका कुरा गरौँ, त्यसमा जोडिने एकदमै महत्त्वपूर्ण पाटो भनेको आर्थिक रूपमा आत्मनिर्भर हो। जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीले लगाउने विभिन्न नाराहरू, सशक्तिकरणका नाराहरू पुरा हुन सक्दैनन्। त्यसकारण पनि यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि र त्यति मात्र नभएर आफूसँग भएको सिपलाई आयसँग, अर्थसँग जोड्नका लागि, त्यो सँगसँगै हामी माझमै भएका यति धेरै सिपहरू छन् जुनलाई चाहिँ हामीले मार्केटसँग जोइन अथवा जोड्न नै सकिरहेका छैनौँ, बजारसँग जोड्नका लागि पनि यो मेला एकदमै महत्त्वपूर्ण छ। यसमा काठमाडौँ महानगरपालिकाले पनि एक ओडा एक नमुना उद्यमशील कार्यक्रम हामीले गरिरहेका छौँ, जसमा विशेष गरी गृहिणीहरूलाई, उहाँहरूलाई बिहान साँझको समय घरमा बिजी भए तापनि दिउँसोको समय 2-4 घन्टा 5 घन्टा जति समय छ त्यो समयमा आफैसँग भएको सिपलाई पनि पलिस गर्ने, सँगसँगै नयाँ सिप पनि सिक्ने र त्यसलाई भने उत्पादनसँग जोडेर हामीले काम गरिरहेका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।